खगेन्द्र सुनारले गर्न खोजेको चाहिँ के हो? हिजोबाट त खगेन्द्र सुनार अब हाम्रो गृहमन्त्री सुदन गुरुङसँग पनि बाज्न थाल्नुभयो। आइजिपीसँगको विवादलाई लिएर गृहमन्त्री सुदन गुरुङले खगेन्द्र सुनारलाई जवाफ फर्काएका थिए। समिति समितिमा गएर न्यायाधीश बन्नु मिल्दैन हामीले, त्यसकारणले हाम्रो प्रहरी सङ्गठनको आइजिपी र गृह सचिवमाथि जुन व्यवहार भयो त्यो that's are not good, त्यो ठिक भएन, यस्तो किसिमको गतिविधि रोक्नु पर्यो भनेर सुदन गुरुङले भनेका थिए। र खगेन्द्र सुनारले हिजो फेरि स्ट्याटस मार्फत लेखिसकेका छन्। सुदन गुरुङलाई पनि उहाँले गतिलो जवाफ फर्काउनु भएको छ। आरोपित व्यक्तिलाई काहीँ च्यापेर सिंहदरबारमा बसेर न्यायाधीश झैँ फैसला गर्ने छुट छैन कसैलाई पनि, र प्रहरी त्यो जो आरोप लागेका प्रहरी पनि यदि प्रवचनै दिन मन भए भए, भाषणै गर्न मन भएको भएदेखि वर्दी खोलेर आउनु राजनीति गर्नलाई, वर्दी लाएर बसेर ठुलो कुरो गर्ने होइन भनेर लेखे। यो खगेन्द्र सुनारले गर्नु खोजे चाहिँ के हो यो?
यो हेर्दाखेरि खगेन्द्र सुनुवार देखिन्छ। यो के हो भनेदेखि अब सुदन पनि यसमा मुछिएपछि त यो मैले सुरुमै भनेको थिएँ, खगेन्द्रको आवाज उसको होइन, कि त बालेनको हुनुपर्छ कि रविको हुनुपर्छ।
रविले पनि यसमा आपत्ति जनाइसके नि यो विषयमा।
कुरा त सुनौँ, पोलिटिक्समा त मैले गरेको होइन भनेर त सबैले भन्छ, भने गरेको चिज पनि मैले गरेको होइन भन्छ। त्यो जुग गयो भनेको हो क्या, यो पुरानो ट्याक्टिक्स हो। अहिले खगेन्द्रले र सुदनसँग भिड्नु भनेको मतलब के अरे रवि ग्रुप र बालेन ग्रुप एक अर्कासँग टक्राउनु हो। हामीले देख्दा कि त खगेन्द्रको मानसिक स्थिति ठिक छैन भन्नु पर्यो, हो कि होइन?
अब त्यो भन्ने कि के भन्ने?
होइन भनेदेखि यो पोलिटिकल गेम हो, पार्टीभित्रको सङ्घर्ष हो यो।
खगेन्द्रले त भनेका छन्, म सांसद पद त के जीवन नै धरापमा राख्न तयार छु, तर म यो कुरा उठाउन छोड्दिनँ भनेर भन्नुभएको छ उहाँले। अब उहाँ कि वार कि पारको अवस्थामा जानु भएको जस्तो देखिन्छ खगेन्द्र सुनार चाहिँ।
होइन, त्यो यो स्थिति भनौँ न, मैले अघिदेखि पहिले
कि आइजिपी छैन कि खगेन्द्र सुनार छैन, अब
त्योभन्दा पनि कि बालेन छैन कि रवि छैनमा पुग्दैछ, त्यो पो कुरा त
त्यो कुरा हुनसक्छ भनेपछि।
त्यो चिज हुन्छ पोलिटिक्स।
अब सुदनसँगको टक्करको तपाईँले कुरा गर्नुभयो, सुदन गुरुङले पनि प्यानल परिवर्तन गरिसक्या भन्ने कुरा अहिले चर्चामा आइराखेको छ। सुदन गुरुङ रवि ग्रुपतिर गइसकेको छ, बालेन ग्रुपलाई छोडेर भन्ने कुरा आइसकेको छ अहिले पछिल्लो समयमा।
त त्यसो भए खगेन्द्र चाहिँ उतापट्टि गएको हुनसक्छ।
खगेन्द्र बालेनपट्टि गयो भनेपछि
अनि यो यिनीहरूको अन्तर सङ्घर्ष हो, बडा फोहोरी भएको छ क्या। यसमा यिनीहरूले हेर्दाखेरि खुब ठुलो काम गरे भन्ठानेको छ, तर
अब यो त यतिखेर साँच्चीकै त्यो तपाईँले भने जस्तै राजनीतिक अन्तरसङ्घर्ष नै हो भने एउटा राजनीतिक दाउपेचमा एउटा इमान्दार अफिसर, एउटा आइजिपी जस्तो मान्छे प्रहरी सङ्गठनलाई किन पिस्न खोजेको यसमा यिनीहरूले?
होइन, बदनाम गर्न त त्यही त हो त नि। उसको पालामा के थियो, शेरबहादुर ओलीको पालामा यो भदौ 23 गतेसम्म के थियो भने सबै ठाउँमा यिनीहरूले सेटिङ गरेर भ्रष्टाचार गरे, देश लुटे भनेर त्यही आरोप हो नि त। जनता पनि त्यसैले रिसाएको हो नि।
हो हो हो।
अख्तियारमा आफ्नै मान्छे राखेको छ, गरिबलाई पिसेको छ, धनीलाई गरेको छैन। प्रधानमन्त्रीहरूले भ्रष्टाचार गर्दाखेरि चाहिँ समात्नु छैन, एउटा सुब्बालाई समातेको। यो त बहस त तपाईँले वर्षौँदेखि सुनिराख्नु भएकै छ त नि।
हो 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 हो।
प्रधानमन्त्री निर्णय गर्ने, चाहिँ सचिव चाहिँ जेल जाने भन्ने कुरा त त्यो त हास्यास्पद हो नि, त्यो त हो कि होइन? त्यही कुरा चाहिँ अहिलेको यो परिस्थितिमा आइराखेको छ अहिले।
आइजिपीसँग पङ्गा लिन सकेको थिएन क्या आजसम्म खासै कुनै पनि नेताहरूले। यो खगेन्द्र सुनारले कसरी आँट गरे?
होइन, आइजिपीलाई बर्खास्त गर्ने पनि गरेको पनि हामीसँग दृष्टान्त छ, मैले त धेरै हेरेको छु नि त। तर के छ भने होइन,
जो खगेन्द्र सुनारले हिम्मत त गरेकै हो आइजिपीसँग टक्कर लिएर।
हिम्मत गरेको हो कि मूर्खता गरेको हो?
ए
तपाईँले जब लडाइँ गर्नुहुन्छ, कोहीसँग भिड्नुहुन्छ भनेदेखि एउटा प्लानिङ गरेर भिड्नुपर्छ नि, किनभने यसको यो गल्लीको झगडा त होइन, होइन, यो त
यो दुर्गामी असर पर्ने चिज हो, राष्ट्रिय सुरक्षामै असर पर्ने चिज हो यो।
राष्ट्रिय सुरक्षा होइन, यो राष्ट्रको सबैको नजरमा चढ्ने चिज हो नि त। गल्लीको यहाँ अहिले दुईजना झगडा गर्लान्, कसले झगडा गर्यो मलाई त थाहा नहुन सक्छ भनेदेखि बाहिरको मान्छे आएर यहाँ झगडा गर्न सक्छ, कुटाकुट गर्न सक्छ, काटाकाट गर्न सक्छ, त्यसको केही असर पर्दैन।
हो हो।
तर राष्ट्रको अङ्गहरू एक अर्कासँग बाझ्न थाल्यो भनेदेखि त त्यो नेपालमा मात्रै होइन, छिमेकीले पनि हेर्छ भनेको।
हो।
आखिर यहाँ एउटा सुरक्षा फौजको प्रमुख मात्रै होइन, त्यो सारा सुरक्षा फौजलाई जान्छ। जुन फौजको आइजी अगर भ्रष्टाचारी छ भने उसले त भ्रष्टाचारीकै फौजको नेतृत्व गरेको ठहर्छ नि त।
हो, त्यो प्रहरी सङ्गठन पुरै भ्रष्टाचारी ठहरिन्छ त्यति हो भने त।
हो हो, जुन सदनमा यस्ता मान्छे हुन्छन् त्यो मान्छेले चाहिँ 275 सांसदको बेइज्जत गरेको हुन्छ।
हो।
यसलाई यसरी हेर्नुपर्छ क्या।
तर हिजो त्यहाँ सुदन गुरुङले जुन आफ्नो प्रहरी सङ्गठनको बचाउ गर्दै खगेन्द्र सुनारको विरुद्धमा जुन बोल्दाखेरिमा उहाँले भन्नुभएको छ, हाम्रो प्रहरी साथीहरूले, हाम्रो सङ्गठनले यो सरकारको स्पिरिट अनुसार नै काम गरिराख्नु भएको छ, आरोप लागेकै भरमा जे पाई बोलेर जे पाई व्यवहार गर्न ठिक होइन, त्यो राम्रो कुरा होइन, त्यसको हामी आपत्ति जनाउँछौँ, हाम्रो गृहमन्त्रीको यसमा ध्यान आकर्षण भएको छ भनेर चाहिँ सुदन गुरुङले त एउटा गम्भीर रूपमा नै लिएको जस्तो देखियो नि त्यो विषयलाई।
होइन, हिजो भाइलेसँग पनि कुरा गर्नुभएकै थियो नि त।
हो।
आइजीसँग अहिले आइजीसँग भएका प्रमाणहरू, आइजीसँग त प्रमाण छ नि त, खगेन्द्रसँग प्रमाण छैन।
छ।
उनले त सुनेको कुरा, कसैले लेखेर दिएको कुरा बोल्ने हो। उनी अनुसन्धानकर्ता त होइन, उनको अन्डरमा अनुसन्धान गर्ने निकाय पनि छैन।
निकाय पनि छैन।
त उनलाई त सुनेको कुरा भरेको भरले हिँड्ने हो। है, पहिले कान छाम्नुपर्छ क्या। कागले कान लग्यो भन्दैमा कानको पछाडि कुद्ने हो, पहिले कान छाम्नु नि। आफ्नो कान छ भनेदेखि मलाई बेकुफ बनायो भन्नु छ। तर अहिले पुलिसहरूले चाहिँ र आर्मीले चाह्यो भने सबै नाङ्गो हुन्छ, त्यो मलाई थाहा छ। चाह्यो भने सबै बालनदेखि कोही छुट्दैन भने कोही छुट्दैन।
सबैको विषयमा केही न केही रिपोर्ट परेको छ। हाम्रो डिआई साहबले हिजो पनि भन्नुभएको थियो, म निर्वृत्त भइसकेँ, त्यो भइसक्यो त मलाई सूचना छ केही केही सांसदहरूको भनेपछि आइजी साहबलाई थाहा छैन होला त। आइजी साहबलाई त हरेकको प्रत्येक पर्सनल डिटेल्सदेखि हरेक कुराहरू थाहा छ।
त्यही तपाईँ भाइलाई म एउटा म माथि भएकै कुरा म सुनाउँछु। अघि पञ्चायत टाइमको कुरा थियो होइन। म एउटा काठमाडौँ आउँथेँ, होटलमा बस्थेँ क्या, दाजुकोहरूको घरमा जाँदाखेरि प्राइभेसी हुँदैन थियो भनेर म होटलमै बस्थेँ। अनि मसँग एकजना साइला दाई भन्ने एकजना बुढा मान्छे थियो। हामी उनलाई परिवारको मेम्बर जस्तै राख्थ्यौँ। म आएपछि मसँग हिँड्नुहुन्थ्यो क्या उहाँ।
हो।
अनि उहाँ तल बस्दाखेरि मलाई के भन्नु, श्यामकाजी हजुरको विषयमा त यहाँको म्यानेजरलाई त सबै थाहा रहेछ भनेर भने। अनि कसरी थाहा भयो भनेर सोधेँ। मैले म्यानेजरलाई बोलाएँ होइन, कसरी मेरो विषयमा, कहाँ पढेको, के गरेको, कहाँको मान्छे, कतिजना दाजुभाइ, कसको छोरो, सबै उसलाई, यहाँसम्म कि म भारतमा कहाँ कहाँ पढेको त्यो पनि रिपोर्ट। अनि मैले सोधेँ के हो यो कुरा भन्दाखेरि मलाई त अब आर्मीले लगाएको हो भनेर, म आर्मीको इन्टेलिजेन्समा काम, किनभने उसले बुझिसकेको थियो म को हुँ भन्ने कुरा होइन। अब मेरो सूर्यबहादुर त्यतिखेरको प्राइम मिनिस्टर, तुलसी गिरी त्यतिखेरको प्राइम मिनिस्टरसँग मेरो नाता छ भन्ने कुरा बुझेपछि उसले सही सही कुरा, त्यस बेला त त्यो थियो भने आजको जुगमा
चुप लाएर बस्यो होला आइजी।
आजको टेक्नोलोजी, आजको तपाईँको ग्याजेटले सबै चिज भन्छ क्या। यहाँ सबैको एक एक रेकर्ड छ। त्यो मात्रै होइन, तपाईँहरूले अझ बुझ्नु भएको छैन, हामीले तपाईँहरूले गरेको कार्यक्रम, मैले बोलेका कुराको यहाँ विश्लेषण गर्ने चाहिँ एउटा सेल हरेक देशको छ, तपाईँलाई थाहा हुँदैन त्यो।
अब जे होस् यो विषयबाट, यो मुद्दाबाट खगेन्द्र सुनार पछाडि नहट्ने जस्तो छाँट देखाइसके। खगेन्द्र सुनारले स्ट्याटस मार्फत म ज्यानै फाल्न तयार छु तर यहाँबाट पछि हट्दिनँ भनेर आइसके। अब यसले चाहिँ नेपाली राजनीतिदेखि प्रहरी सङ्गठनमा समेत ठुलो भुइँचालो जानेवाला छ, ठुलो पहिरो जानेवाला छ। यदि खगेन्द्र सुनारले लगाएको आरोप सत्य हो भने, त्यो प्रमाणित हुने स्थितिमा पुग्यो भने नेपाल प्रहरीको सङ्गठनमा यति ठुलो पहिरो जानेवाला छ कि त्यो पहिरोलाई सुदन गुरुङले पनि कन्ट्रोल गर्न गाह्रो हुने स्थिति देखिएको छ। र यदि त्यो बिना प्रमाण खगेन्द्र सुनारले यत्तिकै आरोप लगाएको आइजिपी माथि हो भने खगेन्द्र सुनारको पनि पद जाने र उहाँ पनि जेलमा जाने स्थिति जस्तो बन्ने पुगेको छ। यो अवस्थालाई अब कसरी चाहिँ ह्यान्डल गर्छ यो हाम्रो मन्त्री, गृहमन्त्री, प्रधानमन्त्रीहरूले?
पुलिस सङ्गठनमा होइन कि भुइँचालो जाने लक्षण चाहिँ स्वतन्त्र पार्टीमा, यो सरकारमा भुइँचालो जान्छ।
ए त्यो यो विषयले पनि
हो त नि। तपाईँले अझै यसको गहराई बुझ्नु भएन। प्रशासन सुरक्षा संयन्त्रसँग को भिड्दैछ? सांसद भिड्दैछ भने बाहिरको मान्छे भिडेको छैन नि त, हो कि होइन?
सांसद हो, प्रतिपक्षी भिडिया पनि होइन।
प्रतिपक्ष भिडेको पनि होइन। यो के को आधारले भिडेको छ? कि बौलाको छ खगेन्द्र? म त्यो मान्दिनँ। बौलाको भए अरू पनि सिम्टम्सहरू हुन्छ नि त, होइन? त्यो बोल्ने मात्रै होइन, त्यहाँ कुनै महिलालाई समात्न पनि सक्छ, अरूलाई पनि झगडा पनि गर्न सक्छ। बौलाको त त्यो पनि हुन्छ नि, या लुकेर बस्छ एउटा कुनामा, त्यो त केही पनि देखिँदैन।
हो।
यो भुइँचालो जाने हो, यो रवि ग्रुप र बालेन ग्रुपको टक्कर हो, यो क्लियर कट कुरा छ। अब देश चाहिँ स्वतन्त्र पार्टी चाहिँ फुटको कगारमा पुगेको छ।
नबिराउनु नडराउनु भन्छ नि, त्यस्तै अब अहिलेको आइजिपी पनि यदि उहाँले बिराउनु भएको छैन भने खगेन्द्र सुनारको त्यो आरोपलाई लिएर डराउनु पर्ने चाहिँ अवस्था त छैन नि होइन? अहिले
कोही आइजी डराएकै छैन नि, डराएकै छैन नि।
आइजी डरा छैन, खगेन्द्र सुनारले त्यो आरोप प्रमाणित गरेर आइजीलाई जेल हाल्न सक्छ नि त।
यो सरकारको पकडै छैन क्या। जुन चिज 30 वर्ष लगाएर चाहिँ ओली, शेरबहादुर, प्रचण्डले पकड बनाएको छ, त्यो पकड यो सरकारले बनाउने मौकै पाएको छैन, समय पाएको छैन। त्यसमाथि यिनीहरू एक अर्कासँग भिड्दैछन्। यो जुन संरचना भत्काउन खोज्छन्, सरकारी संरचना जो प्रशासनको सुरक्षाको, त्यसले नै यिनीहरूमा झगडा लगाइदिन्छ क्या।
हो। अब हिजो सभामुखलाई पनि भेट्न जानुभयो आइजी साहब, उहाँ गएर चाहिँ खगेन्द्र सुनारले गरेको व्यवहार चित्तबुद्धो भएन, सम्हाल्न लगाउनुहोस् भन्ने किसिमले चाहिँ आइजी साहबले डिपी अर्याललाई सभामुखलाई भेट्न जानुभयो। अब सभामुखले के रुलिङ गर्ला त खगेन्द्र सुनारमाथि?
त्यही म भन्छु, यिनीहरूको अन्तरसङ्घर्ष हो। त्यो अन्तरसङ्घर्षले लाई कसरी बालेन र रविले म्यानेज गर्छन् त्यसमा निर्भर गर्छ।
त्यो हेर्न बाँकी छ। अब
त्यो हेर्नु। अहिले भनौँ न, पुलिस भयो, सशस्त्र भयो, अब सशस्त्रले पनि बुझिसक्यो अर्को प्रहार ममाथि हुन्छ भन्ने उसले बुझिसकेको छ अघि।
बुझिसक्यो। हो।
आर्मी पनि असन्तुष्ट छ होइन, त्यो राजु पाण्डेको कारणले। यी दुईटा सङ्गठनहरूले विद्रोह गरे भने
यिनीहरूको माइबाप कोही हुँदैन।
सरकारलाई त्यहाँ बचाउने को हुन्छ? एकछिनलाई भनौँ, बालुवाटारमा सबै त्यहाँ सुरक्षा फौजहरूले केही गर्दिन भन्ने चाहिँ जनतालाई थाहा भयो भने जनता पस्छ कि पस्दैन? 24 गते के भएको?
हो।
24 गते के भएको?
जब प्रहरीको दुईटै सङ्गठनको हेड हेड मान्छे नै असन्तुष्ट भएर सरकारलाई असहयोग गर्यो भने त्यतिखेर त सरकारको माइबाप कोही हुँदैन।
24 गते त्यही हो, पुलिस र सशस्त्रले हतियार बिसाइदिएको, यिनीहरूले मनपरी गर्न पाए।
भएको त्यही हो, बिसाइदिएको हो।
आर्मीले पनि मनपरी गरेपछि अनि जब आन्दोलनले आफ्नो काम पुरा गर्यो त्यसपछि आर्मी आएको, यो सबैलाई थाहा छ नि।
अब यो सरकारले फेरि पछिल्लो समयमा बोलेकै भरमा पक्राउ गर्ने प्रचलन चलिरहेछ। हिजो पनि दुर्गा प्रसाईको घरमा रातभरि प्रहरी गएर ड्युटी गरेछ। किन गरेछ भन्दाखेरि दुर्गा प्रसाईले अस्ति जुन तराईबाट आएका लघुवित्त पीडितहरूलाई चाहिँ सम्हालेर राखेर चाहिँ त्यहाँ आन्दोलन गराउन भनेर तयारी गरेर राख्नु भएको छ र सरकारप्रति हिजो आक्रोश पोख्नु भएको थियो। बेलुका दुर्गा प्रसाईको घरमा प्रहरी गएर रातभरि सुरक्षा दिएर राखे दुर्गा प्रसाईलाई, सायद पक्राउ गर्ने तयारी हो कि के हो त्यो थाहा छैन। यो के हो? सरकारले बोलेको भरमा दुर्गा प्रसाईमाथि डराएर यसरी पक्राउ गर्न खोजिदिइरहेछन्। अनि अस्ति अब एउटा समाचार लेखेको भरमा किशोर श्रेष्ठ भन्नेलाई पनि पक्राउ गरे। यो के हो? सरकारले गर्न खोजेको के हो यो?
अहिले तपाईँको यो क्यामेरा, यो मोबाइल, तपाईँको ल्यापटप, कम्प्युटर सिस्टम अनुसार गर्नुभयो भने खुल्छ।
चल्छ? चल्दैन नि। यो जुग यो हो क्या। अहिले तपाईँले जे गर्नुहुन्छ सिस्टम अनुसार गर्नुपर्छ। त्यो सिस्टम अनुसार गर्नु भएन भने तपाईँको कुनै चिजै फङ्सन गर्दैन भने। पहिले के हुन्थ्यो भनेदेखि यस्तो ग्याजेटहरू थिएन, डिजिटल वर्ल्ड थिएन, तपाईँको करेक्सन गर्दाखेरि पनि हुन्थ्यो, लुकाउँदाखेरि पनि हुन्थ्यो, कुनै समाचार पुग्नलाई टाइम लाग्थ्यो, आदेश पुग्नलाई टाइम लाग्थ्यो, त्यसभित्र जसले जे गर्नु थियो गरिसक्थ्यो अनि आदेश पुग्थ्यो। त्यो जमाना छैन नि अहिले।
हो।
अहिले तपाईँ काठमाडौँ बसी बसिकन यहाँबाट भागेर गएको मान्छेलाई तपाईँले ट्रेस गरेर समात्न सक्नुहुन्छ। पहिले भारतले के गर्थ्यो भने आफूलाई मन नपरेका मान्छेहरूलाई काठमाडौँमै आएर मारिदिन्थ्यो, काठमाडौँ नै।
हो।
अहिले के गर्छ भने त्रिभुवन एयरपोर्टबाट त्यो ओर्लिन्छ, त्यो ओर्लिसकेपछि त्यो फलानो प्लेनमा यो मान्छे आइराखेको छ भन्छ, त्यसको फोटो यहाँ आइपुगेको हुन्छ, यहाँ प्लेन ल्यान्ड गरेकै हुँदैन, 2 घन्टा टाइम हुन्छ त्यसलाई एयरपोर्टबाट निक्लिन, ल्यान्ड गरेर निक्लिन। त्यसभित्र एयरपोर्टमा यहाँका स्लिपर सेलहरू पुगिसकेका हुन्छ फोटो लिएर। त्यो मान्छेको त्यहीँबाट पिछा गर्छ, पिछा गरेर कुन बाटो त्यसले भारतको सिमाना पार गर्छ त्यो सिमानामा त्यहाँ पहिलेदेखि नै मान्छे बसेको हुन्छ समात्नलाई, त्यहीँ गएर त्यसलाई समातेर जेल लान्छ। नेपालमा मार्न छोडिसक्यो।
हो।
तपाईँले याद गर्नुभएको छ कि छैन, 15 वर्ष 20 वर्ष भयो होला यहाँ यस्तो किसिमको हत्या नभएको।
हो।
हेर्नु अहिलेको जुग यो छ क्या। यही जुगबाट यही टेक्नोलोजीबाट तपाईँहरू जब पावरमा आउनुभयो भने यो टेक्नोलोजी तपाईँहरूको विरुद्ध प्रयोग हुन्छ भनेर किन बालेन बुझिराखेको छैनन्, किन रवि बुझेका छैनन्, किन यी स्वतन्त्र पार्टी बुझेका छैनन्?
रवि बुझिया छैन।
त्यो टेक्नोलोजीले तपाईँलाई अनुगमन गरिराखेको छ, स्क्रुटनी गरिराखेको छ, तपाईँलाई हेरिराखेको छ, तपाईँको मुभमेन्टलाई उसले चाहिँ वाच गरिराखेको छ। त्यस्तो अवस्थामा सब कसैले पनि नसोच्नु कि यहाँ कोही पनि सुरक्षित छ भनेर नसोच्नु।
सुरक्षित छ भने।
कुनै पनि अलिकता पनि कुनै इम्पोर्टेन्स भएको मान्छे त्यो नसोच्नु। मैले कतिपल्ट भन्छु भाइहरूलाई, हेर्दै जानु, यहाँ तपाईँहरूकोमा एउटा मेसेज आउँछ, एउटा भिडियो आउँछ, तपाईँलाई सबै चिज थाहा हुन्छ। तपाईँको हिम्मत छ भने तपाईँ त्यसलाई बाहिर ल्याउनुहुन्छ, हिम्मत छैन भने अर्कोलाई पास आउट गर्नुहुन्छ। जमाना यस्तो छ भनेको।
हो।
जुन देशमा अहिले हेर्नुहोस् न, कसैले सोचेको थियो 26 घन्टामा देशव्यापी आन्दोलन भयो, देशव्यापी हिंसा भयो, देशव्यापी हत्या भयो 26 घन्टामा। हाम्रो टाइममा सम्भव थिएन नि। 26 घन्टामा त हामी त्यो जुन ठाउँमा आन्दोलन गर्नुपर्ने त्यहाँ पुगिँदैन थियो।
हो।
अहिले 26 घन्टामा सरकार पल्टिन्छ।
चर्चा के चल्दैछ भने शेरबहादुर देउवालाई अब आज या भोलिभित्रमा पक्राउ गर्ने, जुन अहिले शेरबहादुर देउवालाई यो जुन कङ्ग्रेसको राष्ट्रिय भेला गर्न दिएको मात्रै हो, यो 3 दिनको राष्ट्रिय भेला सकिसकेपछि शेरबहादुर देउवालाई समातेर अनुसन्धानको दायरामा ल्याउने तयारी गरेको छ यो सरकारले, सुदन गुरुङले त्यही अनुसारले तयारी गरेका छ भन्ने कुरा अहिले बाहिरी राखेका छ। यो के साँच्चीकै शेरबहादुर देउवालाई त्यसै गरी बालेन सरकारले या सुदन गुरुङले निशानामा पारेर चाहिँ यो राष्ट्रिय भेला सकिने बित्तिकै शेरबहादुर देउवालाई जेल हाल्छन् त?
होइन, त्यसको लागि तयार भएर आउनु भएको छ शेरबहादुरजी, त्यसमा चिन्ता छैन।
जेल नहाल्नेमा तयार हो?
होइन, जेल गयो भने पनि त्यसको लागि उहाँ तयार भएर आउनु भएको छ, तर मेरो विचारमा हाल्दैन।
तर एउटा सरकारलाई पनि एउटा चुनौती छ, नैतिकता छ, हाल्नै पर्ने बाध्यता पनि छ। किनभने जो मान्छेलाई मुद्दा लागेको छ, जो मान्छेलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने छ, जो मान्छेलाई इन्टरपोल लगाएर ल्याउन खोजेको थियो, रेड कर्नर नोटिस नै जारी गर्न खोजेको थियो, त्यो इन्टरपोलले सहायता नगरेर मात्रै त्यतिखेर ल्याउन नपाएको हो। अनि त्यस्ता व्यक्तिलाई त सरकारले आफ्नो कर्तव्य, आफ्नो काम त गर्नुपर्छ नि। बरु अदालतले 2-3 दिनपछि छोडिदेला, तर सरकारले गर्न खोजेको काम जुन अनुसन्धान गर्न खोजेको थियो त्यो त गर्न पर्यो नि त, नत्र भए त सरकारको नैतिकता त गिर्छ।
होइन, खोज्नु र गर्नुमा फरक छ क्या। खोजेर सबै चिज त्यही त म भन्दैछु त, इन्टरपोलले पनि प्रमाण पुग्दैन भनेको छ, सर्वोच्चले पनि सम्पत्ति शुद्धिकरणमा शेरबहादुरजीलाई थुनेर कारवाही नगर्नु भन्ने आदेश छ।
अनुमति मागेकै थियो नि त्यतिखेर इन्टरपोलसँग।
त्यस कारण त्यसको खिलाफ अगर गएर थुने भनेदेखि शेरबहादुरजीले एउटा राष्ट्रिय नेतृत्व निर्माण गर्नमा झन् ठुलो बल पुग्छ, झन् ठुलो बल पुग्छ।
ए देउवालाई अहिले थुन्यो भने झनै देउवा शक्तिशाली हुन्छन्।
हो त नि, यो सरकारको विरुद्ध जनता लाग्छ।
जसरी राजा ज्ञानेन्द्रले शेरबहादुर देउवालाई थुन्दा गणतन्त्र जाने अवस्था भयो भनेर जुन शेरबहादुरले भन्दै हुनुहुन्छ, त्यस्तै किसिमले यदि अब सुदन र बालेन मिलेर शेरबहादुरलाई अहिले पनि थुन्यो भने फेरि यो बालेन सरकारको काल बन्न सक्छ शेरबहादुर देउवा।
म त्यो राजा ज्ञानेन्द्रले किन थुने किन थुनेन त्यतापट्टि जान्न, त्यो एउटा बेग्लै कुरा हुन्छ होइन, त्यसमा बहस गर्नु पऱ्यो भने घन्टौँ गर्न सकिन्छ, त्यो हामीसँग समय छैन।
छुट्टै प्रसङ्ग थियो।
हामी अहिलेको चाहिँ कुरा गरौँ न, प्रेजेन्टको कुरा।
हो, अहिलेको अवस्थामा यदि बालेन र सुदनले देउवालाई थुने भने यो बालेन सरकारको काल बन्न सक्छ देउवा।
अघि काल होइन, जनताको सिम्पेथी पाउँछ। किन भन्नुहोस् न, को चाहिँ सन्तुष्ट छ यो सरकारबाट? न जनता छ,
देउवालाई थुन्यो भने देउवाप्रति सिम्प्याथी बढ्छ भनेपछि अब जनताको।
बढ्छ। त्यसले मेरो लागि, मेरो विचारमा राष्ट्रमा एउटा नयाँ सोच आउँछ, नयाँ सोच आउँछ। त्यसपछि जो नेतृत्व लिएर कङ्ग्रेसलाई एक ढिक्का बनाउन लाग्छ त्यसले चाहिँ सफलता पाउँछ।
कङ्ग्रेसको कुरा त त्यो आफ्नो ठाउँमा छ, तर यो सरकारले देउवालाई थुन्यो भने जनताको सिम्प्याथी तपाईँले बढ्छ भनेर भन्नुभयो। अस्ति देउवाले जुन आएर अभिव्यक्ति दिए, नेपाल आउनु साथ अभिव्यक्ति दिएको राजा ज्ञानेन्द्रले सकेन, यिनीहरूले सक्छ भनेर त्यो भनेको कुरालाई लिएर अहिले सामाजिक सञ्जालमा देउवाको ट्रोलिङदेखि हरेक कुराहरू भइरहेका छ। शेरबहादुर देउवाप्रति आक्रोश पनि पोखिराखेका छ। अनि शेरबहादुर देउवालाई यो अवस्थामा जेल हालिदियो भने त जनताको सिम्प्याथी होइन झनै ठिक्क परेछ भन्ने खालको पो पर्छ त।
सुन्नुहोस् न, सबैका आफ्नो
कङ्ग्रेसभित्र चाहिँ पर्ला सिम्प्याथी, बढ्ला सिम्प्याथी।
होइन होइन, त्यो तपाईँले अझै मैले क्लियर गर्न सकिनँ होला। यो सबैका साइबर सेना छ सबैको, त्यसले ट्रोल गरेर केही हुनेवाला छैन।
हो।
तर निराश जनतालाई एउटा नेतृत्व खोजेको छ। त्यो नेतृत्व चाहिँ कस्तो खोजेको छ भनेदेखि जसले यो समस्याहरू, जनताका समस्या, देशका समस्या, त्यो समस्यालाई हल गरेर जनतालाई राहत दिने एउटा नेतृत्व खोजेको छ। यो आन्तरिक कुरा मात्रै होइन, आन्तरिक त तपाईँले बालेनलाई हटाएर या रविलाई हटाएर त्यसको एउटा निष्कर्षमा पुग्न सक्नुहुन्छ। योभन्दा ठुलो हामीलाई समस्या अन्तर्राष्ट्रिय छ, भू राजनीति छ, त्यसबाट निक्लिने समय त गुज्रियो भने फेरि आउँदैन क्या।
अस्ति मात्रै हङकङबाट फर्किएका शेरबहादुर देउवाले हिजो कङ्ग्रेसको राष्ट्रिय भेलामा गएर चाहिँ भाषण गरे र त्यो भाषणमा उहाँले यो कङ्ग्रेसलाई एकताबद्ध गराएर मिलाएर लैजानुपर्छ पनि भने र राजाको कुरा निकाले। उहाँको हिजो बोलेको कुरामा राजाको कुरा चाहिँ निकै चर्चामा छ। राजाको विषयमा बोल्दै उहाँले के भन्नुभयो भने अब अहिले पछिल्लो समयमा राजाको कुरा पनि आइराखेको छ। राजालाई मैले त्यतिखेर भनेकै हो, राजा ज्ञानेन्द्रलाई मैले भनेकै हो, सरकार म हजुरले जे हुकुम बक्सिन्छ म त्यो मान्न तयार छु, तर म प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ, प्रजातन्त्र मेरो आदर्श हो भनेर मैले भनेकै हो, तर राजाले नमानेर मलाई शाही आयोग गठन गरेर थुनिदिएकै हो। त्यति बेला पनि मलाई अदालतले न्याय दिएको हो। यस पटक पनि म अदालतबाट न्याय पाउनेमा विश्वस्त छु। कङ्ग्रेसको आधिकारिकताबारे फैसला पनि न्यायोचित हुनेछ भनेर मैले विश्वास लिएछु भनेर चाहिँ शेरबहादुर देउवाले भन्नुभयो। अनि अदालतबाट आदेश आएर चाहिँ फैसला नै मान्न तयार भएको भएदेखि यो राष्ट्रिय भेला यो सबै गर्नु जरुरी के थियो, यो नाटक के को लागि हो? अनि फेरि अब सभापति गगन थापालाई नमान्ने भनेर त्यहाँका अरू अरू नेताहरूले पनि भनेका छन्। यसलाई कसरी लिनुभएको छ तपाईँले? यो कङ्ग्रेसभित्र अहिले जे चलिरहेको छ यसलाई तपाईँले कसरी लिनुभएको छ?
अब हिजोको जुन भेला छ नि है, अदालतको भाइले भने जस्तो फैसला नमान्ने भन्ने कुरा त्यहाँ देखिँदैन। किन देखिँदैन भने अहिले अदालतले नै फेरि
पुनरावलोकनमा गरेका छ।
पुनरावलोकन गर्नु, सुरुदेखि गर्नु भनिसकेपछि त्यो अदालतले सिरियसली लिएको नै ठहरिन्छ, त्यहाँसम्म ठिक छ। अघि तर हिजो त्यहाँ जति वक्ताहरूले, अधिकांश वक्ताहरूले के बोल्यो भनेदेखि शेरबहादुरजीलाई नेतृत्व लिनलाई अनुरोध गरे।
हो।
शेरबहादुरजी नेतृत्व लिनलाई अहिलेको उहाँको के अरे रोल होइन, उहाँको नेतृत्व क्रिएट गर्ने, नयाँ नेतृत्व बनाउने, देशलाई कङ्ग्रेसमा एउटा नयाँ स्वच्छ प्रजातान्त्रिक र सबैलाई समेटेर लिएर जाने किसिमको चाहिँ एउटा नेतृत्व दिने, लिने होइन कि दिने चाहिँ उहाँको रोल हो।
अब हिजो शेरबहादुर देउवाले त्यहाँ राजाको प्रसङ्ग झिक्न जरुरी थियो कि थिएन? राजाले मलाई जेल हालेकै हो, राजा ज्ञानेन्द्रलाई मैले प्रजातन्त्रको खिलाफमा जान सक्दिनँ भन्दा मलाई शाही आयोग गठन गरेर जेलमा थुनेकै हो भनेर त्यो भन्न जरुरी थियो कि थिएन? त्यो प्रसङ्ग निकाल्न जरुरी थियो कि थिएन देउवालाई हिजो त्यहाँ?
उहाँले एउटा स्पष्टीकरण दिएको जस्तो लाग्छ मलाई है, त्यो जरुरी पनि हुनसक्छ। किनभने 59 सालमा प्रजातन्त्र राजालाई बुझाएको दोष चाहिँ शेरबहादुरजीलाई लाग्छ होइन, त त्यो दोष लागेको हुनाले त्यसको स्पष्टीकरण दिन खोज्दै हुनुहुन्छ।
हो हो हो।
तर यो ढिलो भइसक्यो, त्यो स्पष्टीकरण दिने हिजोको समय थिएन।
अनि उहाँले त्यहाँ सँगसँगै के पनि भन्नुभएको छ भने अहिले राजाको कुरा आइराखेको छ, अब राजा गणतन्त्र फ्याँक्नको लागि मलाई त्यसरी जेल हालेको राजाले नै हो, गणतन्त्र मैले भन्दा पनि राजा ज्ञानेन्द्र आफैले ल्याएको हो, अब मैले राजा ल्याएर आउँछ भनेर पनि भन्नुभयो उहाँले।
होइन, कसले राजा ल्याउनु भनेको छ?
होइन, अहिले पछिल्लो समयमा उहाँले राजा बोक्ने भन्ने चर्चा सुनिराखिएको थियो।
होइन, बाहिरलाई त्यो भनेको होला, तर राज संस्था र राजा दुईटा बेग्लै चिज हो भाइ क्या। संस्था र राजा बेग्लै चिज हो।
हो हो हो।
संस्था चलाउन नसक्ने राजा, राजा बौलायो एकछिनलाई भने त्यो राजालाई हटाउने राज परिषद हुन्छ क्या। बौलाउँदै बौला मान्छेलाई त राजगद्दीमा बस्न त दिनु भएन होइन। जस्तो प्रधानमन्त्रीले मनपरी गर्न थाल्यो भने संसदमा उसको विरुद्ध अविश्वासको प्रस्ताव ल्याइन्छ, या राष्ट्रपतिले या कुनै संवैधानिक प्रमुखले गलत काम गर्न थाल्यो, मनपरी गर्न थाल्यो भने महाअभियोग ल्याइन्छ होइन।
हो हो हो।
त त्यस्तै
राजा चलाउने पनि राज परिषद हुन्छ, राज संस्था।
होइन, राज संस्था र राजा भनेको चिज बेग्लै हो क्या। राज संस्था एउटा कसैको पनि पक्षमा नलाग्ने संस्था हो। जब त्यहाँ अन्याय अत्याचार हुन्छ भने त्यसलाई हटाउने पनि सिस्टम छ नि त। त्यस कारणले राजा र राज संस्था बेग्लै हो। राज संस्थाको विरुद्ध मैले नेपालमा बोलेको देखेको छैन।
त्यही त, अब हिजो त्यसरी त्यहाँ भेलामा कङ्ग्रेसमा यता शेरबहादुर पक्षका सबै मान्छेहरूले भेला गरे, अब आज पनि छ क्यारे बन्द सत्र यताउति गर्ने छ, यिनीहरू छलफल गर्ने छ। यो यसो हेर्दाखेरिमा गगनलाई तर्साउने खेलो जस्तो देखिन्छ। गगनलाई तर्साएर चाहिँ उनीहरूले सत्ता फेरि नेतृत्व आफू आफ्नोतिर ल्याउने खेलो जस्तो देखिन्छ। र गगनले पनि यो भेलाको विषयमा प्रतिक्रिया दिइसकेका छन्, म तर्साएर तर्सिने मान्छे चाहिँ होइन, त्यो किसिमले मलाई तर्साएर तर्सिँदा पनि तर्सिन्न, पेलेर पेलिँदा पनि पेलिन्न, धम्काएर धम्किँदा पनि धम्किन्न भनेर चाहिँ गगन थापाले पनि जवाफ दिइसकेका छन्। यो के गगन थापाले मान्लान् त यिनीहरूको शेरबहादुर देउवाहरूले यो गरेको कुराहरू सहमतिमा आउनको लागि गगन थापा यिनीहरूको पक्षमा आउला कि यिनीहरू गगनको पक्षमा जानु पर्ला अब?
होइन, यहाँ विडम्बना के छ भने हाम्रा जति पनि नेताहरू छन् उनीहरूलाई सबैलाई घमण्डले मारेको छ। उनीहरूको डाउनफलै घमण्डको कारण हो।
हो हो हो।
जब सबैले उहाँलाई गगनलाई मानेन भने गगन गर्छ के? ओली त्यही भन्थे, शेरबहादुर त्यही भन्थे, आज मान्नु पर्यो।
अनि विशेष महाधिवेशनबाट चुनिएरै आएका मान्छे हो नि त गगन पनि, नचुन्ने त्यत्तिकै आएन, त्यत्तिकै म गर्छु भनेर कब्जा गर्न त आएको मान्छे होइन नि, अनि नमानेको भनेर कसरी भन्न मिल्छ?
ठिक छ। हिजो सुन्नु न, हिजो त्यहाँ खड्गाजी, पूर्णबहादुर खड्काले जुन कुरा गरे उनको भनाइ अनुसार त गगनले नै नमानेको देखियो नि त्यहाँ कुरा त। भाइले सुन्नुभयो कि सुन्नु भएन पूर्णबहादुरको? यहाँ भित्री कुरा बेग्लै छ। जब यहाँ सुनवाई हुन्छ सर्वोच्चमा, त्यो बाहिर आउँछ, त्यहाँ प्रमाण दिन्छन् होइन, त्यहाँ बहस हुन्छ, उताको वकिलको पनि हुन्छ, यताको वकिलको पनि हुन्छ। अहिलेको जुग ट्रान्सपेरेन्ट जुग हो क्या, जिद्दी गरेर हुँदैन। उनलाई गगनलाई त्यति नै विश्वास छ कि म नै कङ्ग्रेसको चाहिँ नेता हुँ, सबैले मलाई नै मानेको छ भने 15वां महाधिवेशनमा एउटा निष्पक्ष चुनाव आयोग जस्तो उनीहरूको पार्टीको बनाएर त्यसको नेतृत्वमा जान चाहिँ किन डर छ उनलाई? मलाई लाग्छ अन्तमा 15वां महाधिवेशन चाहिँ सर्वोच्चले निर्णय गर्दाखेरि 15वां महाधिवेशनलाई चाहिँ मोनिटर गर्ने या इम्प्लिमेन्ट गर्ने होइन, त्यो गर्ने चाहिँ एउटा कमिटी बनाउँछ र त्यो कमिटी बनाउने आदेश दिन्छ र त्यो कमिटी चाहिँ उसको सुपरभिजनमा, राष्ट्र के अरे सर्वोच्चको सुपरभिजनमा गर्ने गरिकन उसले निर्णय दियो भने के बोल्छ गगनले? त्यसपछि त त्यहाँ जुन भोट हुन्छ त्यो भोटबाट गगन आयो भनेदेखि त मान्छु त शेरबहादुर ग्रुपले त भनेकै छ नि। शेरबहादुरले हिजो के भनेको छ भने जे हुन्छ म जनताको म्यान्डेट मान्न तयार छु भनेको मतलब अहिलेको सरकारलाई पनि म मान्न तयार छु होइन, उसले सही काम गरुन्जेलसम्म।
सरकारको विरुद्धमा हिजो त्यति आगो ओकलेन शेरबहादुर देउवाले, अरू
त्यो अस्ति एउटा केही उसको इन्फ्लुएन्समा परेको प्रभावमा थियो होला।
जोस केही चलेको थियो। हिजो पनि त्यहाँ केही नेताहरूले त्यो बारेमा कुरा गर्दै थिए, यो सरकारको बारेमा आलोचना गर्दै गर्दा शेरबहादुर देउवा त्यहाँ रिसाइरहेको दृश्य पनि देखिएको थियो। त्यो के भन्दै थिए, एकजना कुन चाहिँ नेताको नाम ठ्याक्कै थाहा भएन, हामीले एसपिपी पास गर्न दिएनौँ, त्यही एसपिपी पास गर्न नदिएकोले गर्दाखेरिमा हामीलाई षड्यन्त्रपूर्वक आन्दोलन गरेर जेन्जी सेन्जी भनेर सत्ता कब्जा गरेर भनेर कुरा गर्दै त्यतिखेर शेरबहादुर देउवा रिसाउँदै थिए। भनेपछि शेरबहादुर देउवा यो सरकारको विरुद्धमा यो सरकारलाई चिढ्याएर जान चाहँदैन भन्ने चाहिँ देखियो।
होइन, उनले भन्न खोजेको म जनताको म्यान्डेट विरुद्ध जान्न, जनताले जे भन्छ त्यो मान्न तयार छु भनेपछि अब कङ्ग्रेसको नयाँ नेतृत्व शेरबहादुरजीले दिँदाखेरि त्यो नेतृत्वले देशलाई सर्वमान्य स्थिति या नीतिमा पुर्याउने किसिमको चाहियो, त्यस्तो किसिमको दिन सक्नुभयो। मैले अघि नै भने नि, नेतृत्व लिन होइन, नेतृत्व दिन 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 भने दिनको लागि एउटा नयाँ नेतृत्व बनाउनको चाहिँ शेरबहादुरजीले यो अवसर प्रयोग गर्नुभयो भने उहाँको नाम इतिहासमा हुन्छ।
दिन।
किनभने टुटेको डेमोक्रेटिक एउटा प्लेटफर्म त्यसलाई एउटा युनाइटेड गरेर सही नेतृत्वमा लानु अहिले अति आवश्यक किन छ भने जुन विकल्पको रूपमा नयाँ शक्ति आएको छ त्यही नै टुटिसक्यो।
हो।
अहिले भाइले कुरा यस विषयमा कुरा गर्दाखेरि अहिले भनौँ यो टुटिसक्यो, अब त झन् स्पष्ट देखिसकेको छ, उनीहरूकै सांसदहरू एकअर्कासँग बाँध्न थाले।
हो। अब जुधिरहेछन् यो।